नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरूलाई जिल्ला काठमाडौँ शङ्खरापुर नगरपालिका वडा नम्बर 8 मा रहेको यो
उता हो। अहिले उचाल्न सक्दैन तपाईँको, अहिले नयाँ बनाएको त्यो, पहिलाको त हरायो, नयाँ बनाएको
शिवपुरी र नागार्जुन राष्ट्रिय निकुञ्जको बिचमा अवस्थित यो मणिचुर मन्दिरलाई मैले यसरी यहाँहरूलाई देखाइरहेको छु।
त्यो चाहिँ हरायो। अनि यो नयाँ
र यस मणिचुट मन्दिरको आसपासमा रहेका यी पुराना पाटी पौवाहरू पनि यहाँ रहेका छन्। यो पानी पर्दा होस्, घाम लाग्दा होस्, यो ओत लाग्ने ठाउँ पनि यहाँ निर्माण भएको छ। यो अत्यन्तै पुरानो। र त्यसै गरी यहाँ बुद्ध भगवानको स्तूपा पनि यहाँ रहेको छ। र यो मणिचुट मन्दिरमा रहेको यो अत्यन्तै सुन्दर आकर्षक यी तोरणहरूले पनि यस मणिचुट मन्दिरलाई अत्यन्तै सुन्दर बनाएको छ। र यस मणिचुट मन्दिरमा आएर मैले यहाँहरूलाई यो मणिचुट मन्दिर चाहिँ यस्तो छ है भन्ने बारेमा मैले भिडियो मार्फत यसरी जानकारी गराएको छु।
बगेर तल जान्छ त, खान्छ।
र यहाँहरूलाई पनि यस मणिचुट मन्दिरमा
हजुर
आउनको लागि यो साँखुको वज्रयोगिनी मन्दिर हुँदै सिधै माथि उकालो लागिसकेपछि त्यहाँ एउटा चेकपोस्ट आउँछ। अनि चेकपोस्टबाट चाहिँ एउटा पैदल हिँड्ने खुड्किला बाटो रहेको छ।
मान्छे मोबाइल चाहिँ नखसाउनु।
त्यो खुड्किलाको बाटो हुँदै आइसकेपछि हामी ठक्क यस मणिचुट मन्दिरमा हामी आइपुग्ने छौँ। त्यसै गरी यहाँ निरन्तर बगिरहने ढुङ्गे धारा पनि रहेको छ र त्यही ढुङ्गे धारासँगै यहाँ बुद्ध भगवानको मन्दिर पनि यहाँ रहेको छ, गुम्बा। र त्यस्तै यो मन्दिरको ठक्क अगाडि यो अत्यन्तै सुन्दर आकर्षक यो कुण्ड पनि यहाँ रहेको छ। र यो कुण्डमा जुन देखिएको तोरणहरू यो अत्यन्तै सुन्दर देखाइएको छ।
हजुर। ए
सोनम, तेरो खुट्टा अलिक क्लोज गर्न।
यो हरियाली जङ्गलको बिचमा यी सुन्दर कुण्ड अनि सुन्दर पोखरी लगायत यी पुराना मठ मन्दिरहरूले पनि यस ठाउँलाई अत्यन्तै सुन्दर आकर्षक देखाएको छ।
Okay sir.
जनै पूर्णिमा।
र यो मणिचुट मन्दिरमा विशेष गरी जनै पूर्णिमाको दिन जनै फेर्ने र जनै पूर्णिमाको दिन यहाँ मेला लाग्ने गर्दछ भन्ने कुरा पनि यहाँ आएर थाहा भयो।
अझ यता तालको बिचमा भए बेस्ट हुन्थ्यो।